मानव उत्थान सेवा समितिको आयोजनामा आज पानी संरक्षण विषयमाथि सचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। धर्मबोध आश्रम सम्पन्नका उक्त कार्यक्रममा सञ्जना प्रधान मुख्य अतिथि रहेकी थिइन्। तिनले नै पानीको संरक्षणमाथि वार्ता प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा पूर्णिमा बाइजी अनि महेश्वरी बाइजीको पनि उपस्थिति रहेको थियो भने कार्यक्रमबारे गणेश खतिवड़ाले जानकारी दिएका छन्।
तर मेरो नेपाली त्यति राम्रो नहोला, काइन्डली कोअपरेट गर्नुहोस्। I shall begin my presentation with a short video.
उहाँ चाहिँ हाम्रै कालिम्पोङको छोरी हुन् र उहाँको बाबाको नाम
श्री सद्गुरुदेव महाराज जी की।
जगत जननी श्री माता जी की जय। महात्मा महेश्वरी बाईजी साथै सहयोगी पूर्णिमा बाईजीलाई खदा अर्पण स्वागत गरिदिने म बहिनीहरूलाई अनुरोध गर्दछु।
Gas. And just like water, our lives can change forms too, and we can become something else.
लास्टमा हामीले एउटा सेभ the water भन्ने एउटा प्रोग्राममा ओहो हामी आइपुग्यौँ र यो सञ्जना प्रधान बहिनी, स्पिकर हाम्रो गणेश खतिवडा दाजु र हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर जति पनि महानुभावहरू आउनुभएको छ, अतिथिगणहरू अनि अभिनन्दन जनाउँदैछौँ। आजको समस्यामा यो पानीसित सम्बन्धित जुन चाहिँ आज हाम्रो
मानव उत्थान सेवा समिति एउटा धार्मिक संस्था हुँदाहुँदै पनि एउटा सामाजिक संस्था पनि हो। त्यसले गर्दा समाजमा के के को जरुरत छ त्यो चिजलाई हेर्छ र मानव उत्थान सेवा समितिको प्रणेता सद्गुरुदेव सतपालजी महाराजले सामाजिक कार्यक्रमहरूमध्येमा यो पानीलाई पनि उहाँले राख्नु भएको छ। र आज हामीले देखिरहेका छौँ कि पानीको हाहाकार, अब कालिम्पोङमा पानीको कस्तो प्रकारको समस्या छ र अझै कालिम्पोङदेखि बाहिर झन् बेसी पानीको समस्या हुँदै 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 जाँदैछ र एक दिन यस्तो स्थिति आउनु सक्छ जसमा कि पानीको लागि मान्छेले, जस्तै हिजो अस्तिको न्युजमा हामीले सुन्दै थियौँ कि चेन्नईमा अन्डरग्राउन्ड पानी सक्यो र मान्छेहरू मारामार हुँदैछ भन्ने हामीले न्युजमा सुन्दै थियौँ। यही कुरालाई बेस गरेर आज हामीले पानीलाई कसरी जोगाउने भन्दाखेरि हामीले रेन वाटर हार्भेस्टिङ दुई किसिमको प्रोग्राम आज हामीले राखेका छौँ। एउटा छ हाम्रो स्प्रिङ वाटर हार्भेस्टिङ अथवा हाम्रो स्प्रिङ वाटर हार्भेस्टिङ नभनेर स्प्रिङ वाटर प्रिजर्भेसन अनि रेन वाटर हार्भेस्टिङ दुईटा कार्यक्रमलाई लिएर हामीले यो कार्यक्रम राखेका छौँ। र विशेष गरी हामीले सञ्जना प्रधान एकजना रिसोर्स पर्सन हामीले बोलाएका छौँ। त्यसको साथसाथमा उहाँले हामीलाई स्प्रिङ वाटर प्रिजर्भेसन विषयमा जानकारी दिनुहुन्छ अनि हामी आफैले रेन वाटर हार्भेस्टिङ विषयमा हामीले जानकारी दिँदैछौँ, जसमा कि बर्खामा परेको पानीलाई जोगाएर राखेर वर्षभरि चलाउनुलाई चाहिँ रेन वाटर हार्भेस्टिङ भनिन्छ। र यो चाहिँ कसरी गर्ने, हाम्रो मान्छेले किन गर्न सकिरहेको छैन, जसमा कि खर्च पनि बेसी छैन, कुनै असुविस्ता पनि छैन। हामीले पानी खोलामा बगाइरहेका छौँ, लाखौँ लाखौँ पानी हामीले पैसा हामीले पानीको लागि दिइरहेका छौँ, तर हाम्रोमा परेको पानी चाहिँ हामीले खेर फ्याँकिरहेका छौँ। त्यसले गर्दा यसलाई चाहिँ कसरी रेन वाटर हार्भेस्ट गरेर वर्षभरि हामीले चलाउन सक्छौँ त्यो विषयमा हामीले जानकारी दिनको लागि हामीले यो मानव उत्थान सेवा समितिको युथ विङको आयोजनामा यो कार्यक्रम भइरहेको छ। र यसमा हामीले के देख्यौँ भनेदेखि हाम्रो मान्छेहरूले चाहिँ किन चाहिँ रेन वाटर हार्भेस्ट गर्न नचाहेको भन्दाखेरि चाहिँ यो बुझेकै छैन। त्यसले गर्दा उनीहरूलाई थाहा छैन कि कसरी यो गर्नु अथवा भयङ्कर खर्च लाग्छ होला, यस्तो प्रकारको सोच आउँदो रहेछ। तर एक्चुअली त्यो केही पनि होइन रहेछ। एक डेसिमल जमिन हुने मान्छेले पनि रेन वाटर हार्भेस्ट गरेर वर्षभरि खान पुर्याउँदो रहेछ। त्यो जानकारी दिनको लागि हामीले यो कार्यक्रम गरेका छौँ। र तपाईँहरू सबै जसले पनि यो कार्यक्रमलाई हेर्नुहुँदैछ तपाईँहरूले पनि यो विषयमा तपाईँले याद गर्नुहोस्। यदि तपाईँहरूकोमा गाउँमा, समाजमा, संस्थामा यदि यो कार्यक्रम तपाईँहरूले चाहनुहुन्छ भने हामी निस्वार्थ भावमा तपाईँहरूलाई यो कार्यक्रमको विषयमा हामी जानकारी दिन सक्दछौँ। कार्यक्रम राख्नुहोस्, हामी आइदिन्छौँ, जसमा कि कालिम्पोङको हर घरमा रेन वाटर हार्भेस्ट गर्न सकोस् अनि सबैलाई यो पानीको क्राइसिस, यहाँ गभर्मेन्टको दोष नलगाउँ, गभर्मेन्टलाई दोष नलगाउँ। हामीले यसमा वार्मिङ।